प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा देशकै सबैभन्दा शक्तिशाली मानिने भिआइपीहरू धमाधम पक्राउ परिरहेका छन्। सञ्चार माध्यमदेखि चिया पसलसम्म अहिले यही विषयको चर्चा छ। आउनुहोस्, बाहिर देखिएको यो परिदृश्यभित्रको वास्तविक अन्तर्यलाई आज गहिराईमा पुगेर बुझ्ने प्रयास गरौँ। नयाँ वर्ष 2083 लाग्दै गर्दा जताततै एउटै मात्र गम्भीर प्रश्न उठिरहेको छ। हिजोसम्म कानुनले छुनै नसक्ने भनिएका व्यक्तिहरू अहिले रातारात हिरासतमा पुगेका छन्। तर अचम्मको कुरा के छ भने कोही पक्राउ परेको केही दिनमै सुटुक्क रिहा पनि भइरहेका छन्। आखिर यो के भइरहेको छ? के यो साँच्चै कानुनी शासनको उदय हो त, या केवल एउटा सुनियोजित राजनीतिक नाटक? यही कुरालाई वस्तुगत रूपमा बुझ्न आज हामी यी पाँचवटा विषयलाई केलाउँदैछौँ। 1, राजनीतिक भूकम्प। 2, भिआइपी पक्राउ। 3, नाटक कि कानुनी प्रक्रिया। 4, खुल्न बाँकी फाइलहरू र अन्त्यमा 5, सरकारको अग्नि परीक्षा। पहिलो खण्डबाट सुरु गरौँ, राजनीतिक भूकम्प र ठूला माछाको खोजी। खासमा नयाँ सरकार गठन हुने बित्तिकै भदौ 2082 को जेनजी आन्दोलनका पुराना फाइलहरू आक्रामक रूपमा खोलिए, जसले गर्दा वर्षौंदेखिको राजनीतिक यथास्थिति नराम्ररी हल्लिएको छ। यसको पछाडिको मुख्य कारण हो यो अङ्क 77। ती प्रदर्शनहरूमा 77 जनाले ज्यान गुमाएका थिए। यो एउटा सामान्य सङ्ख्या मात्र पक्कै होइन, यसले सिङ्गो देशलाई एउटा गहिरो ट्रमामा धकेलेको थियो। अनि यही जनआक्रोश र दबावले गर्दा नै अहिले उच्च तहमा यति कडा जवाफदेहिता खोजिँदैछ। अब लागौँ दोस्रो खण्डतर्फ, भिआइपी पक्राउ। हल्ला र अनुमानलाई एकछिन थाती राखेर हेर्ने हो भने वास्तवमा अहिले हिरासतमा को को छन् त? यो तथ्याङ्कले नै सबै कुरा बोल्छ। यो सूची साँच्चीकै ऐतिहासिक छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखक र चर्चित उद्योगी शेखर गोल्छासम्म तानिएका छन्। आरोपहरू पनि निकै गम्भीर प्रकृतिका छन्। आपराधिक लापरवाही, गोली चलाउने आदेशदेखि लिएर सम्पत्ति शुद्धिकरणसम्म। हामी यहाँ कसैको पक्ष वा विपक्षमा छैनौँ, तर यो कारवाहीको दायरा आफैमा अभूतपूर्व छ भन्ने कुरा नकार्न सकिँदैन। तर यहाँनिर एउटा रोचक विरोधाभास पनि छ। काठमाडौँका पूर्व सिडिओ छविलाल रिजाललाई हेरौँ। उनी पक्राउ त परे, तर प्रशासनिक लापरवाहीको आरोपमा केही समयमै धरौटीमा रिहा भइसके। अनि यहीबाट सुरु हुन्छ आम नागरिकको शङ्का। आखिर पक्राउ गर्ने अनि तुरुन्तै छोड्ने यो खेल किन भइरहेको छ? यसैले हामीलाई तेस्रो खण्डमा पुर्याउँछ। यो साँच्चै नाटक हो कि कानुनी प्रक्रिया? शक्तिशाली मानिसहरू पक्राउ पर्ने र केही दिनमै छुट्ने संयन्त्रले धेरै प्रश्न उब्जाएको छ। यथार्थमा यसको पछाडि तीनवटा मुख्य कानुनी आधारहरू छन्। पहिलो, गौरी बहादुर कार्की आयोगको प्रतिवेदन, जसले कारवाहीको आधार खडा गर्यो। दोस्रो, अदालतको मापदण्ड। शङ्का वा जनभावनाको भरमा मात्र कसैलाई थुन्न मिल्दैन, अदालतलाई ठोस प्रमाण नै चाहिन्छ। र तेस्रो, फौजदारी अनुसन्धानको कडा समयसीमा। यसलाई अझै सरल भाषामा बुझौँ, यो 25 दिने नियम भनेको के हो? अनुसन्धानका लागि कुनै पनि शङ्कास्पद व्यक्तिलाई हिरासतमा राख्न मिल्ने अधिकतम कानुनी अवधि हो यो। तसर्थ 25 दिनभित्र कोही छुट्दैमा त्यो राजनीतिक सेटिङ वा ढाक छोप्ने हो भन्न मिल्दैन। कि त प्रमाण जुटाएर मुद्दा दर्ता गर्नुपर्छ कि रिहा गर्नुपर्छ। नेपालको कानुन अनुसार यो एउटा सामान्य प्रक्रिया मात्र हो। अब कुरा गरौँ चौथो खण्डको, खुल्न बाँकी फाइलहरू। अहिले धेरैको ध्यान 2082 को आन्दोलनमा मात्रै छ, तर अनुसन्धान यतिमै रोकिनेवाला पक्कै छैन। विभिन्न स्रोतहरूको दाबी अनुसार अबको निशाना तीनवटा ठूला आर्थिक अपराधमा केन्द्रित हुनेछ। पहिलो चरणमा ललिता निवास जग्गा प्रकरणबाट उम्किएका बाँकी भिआइपीहरू। दोस्रो, आम नागरिकको अर्बौं अपचलन भएको सहकारी ठगी। र तेस्रो, भुटानी शरणार्थी प्रकरणको दोस्रो चरण, जहाँ बाँकी बिचौलियाहरूको खोजी हुनेछ। यो एउटा एकदमै ठूलो जालो हो। अझ भन्नुपर्दा गृह मन्त्रालयकै स्रोतहरूले आगामी केही दिनमै विशेष गरी सहकारी र बालमन्दिर जग्गा घोटालासँग जोडिएका नयाँ अनुहारहरू पक्राउ पर्ने बलियो सङ्केत दिएका छन्। यसले राजनीतिक वृत्तमा मात्र नभई व्यापारिक क्षेत्रमा पनि ठूलो हलचल ल्याउने निश्चित छ। र अन्त्यमा पाँचौं खण्ड, अग्नि परीक्षा, लोकप्रियता भर्सेस प्रमाण। यी सबै घटनाक्रमले वर्तमान सरकारलाई एउटा अन्तिम र सबैभन्दा ठूलो चुनौतीमा ल्याइपुर्याएको छ। अहिले दुईवटा एकदमै फरक दृश्यहरू हाम्रो अगाडि छन्। एकातिर सरकारले शक्तिशाली भिआइपीहरूलाई हिरासतमा लिएका तस्बिरहरू सार्वजनिक गरिरहेको छ, जुन एउटा साहसिक सुरुवात त पक्कै हो, तर अर्कोतिर जनचाहना निकै फरक छ। आम नागरिकलाई क्षणिक पक्राउका तस्बिर मात्र होइन, अदालतका अन्तिम फैसला, अन्तिम दोषी ठहर र अवैध सम्पत्तिको पूर्ण जफत चाहिएको छ। अनि यहीँनिर आउँछ सस्तो लोकप्रियताको ठूलो खतरा। यदि यी ठूला पक्राउहरू अदालतमा गएर प्रमाणको अभावमा तुहिए र आरोपीहरूले सजिलै सफाई पाए भने नि यो सम्पूर्ण अभियान एउटा राजनीतिक स्टन्ट मात्र साबित हुनेछ। प्राप्त भएको लोकप्रियता बालुवाको महल जस्तै क्षणभरमै ढल्न सक्छ। यसै सन्दर्भमा एउटा गहिरो भनाइ छ, तन्त्र फेरियो तर मन्त्र अझै पुरानै छ। यदि साँच्चै नै ठोस प्रमाणको अभावमा शक्तिशाली मानिसहरू निर्बाध छुट्दै गए भने हामी सबै यही सोच्न बाध्य हुनेछौँ कि हाम्रो देशमा व्यवस्था त फेरियो, तर काम गर्ने पुरानै तरिका र शक्ति संरक्षणको खेल अझै जिउका त्युँ छ। यो एउटा यस्तो गम्भीर प्रश्न हो जसको अन्तिम जवाफ अबको केही महिनामा अदालतमा पेश हुने प्रमाणहरूले नै दिनेछन्। यस विस्तृत विश्लेषणमा हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।